तर भूगोलले सानो छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने। वडा नम्बर 8 र 9 भूगोल पनि ठुलो, जनसङ्ख्या पनि ठुलो, यो सबै चिजलाई पनि सम्बोधन गर्नुपर्ने भएकोले गर्दाखेरि विकासलाई एक रूपमा लानको लागि त्यहाँको आवश्यकता, त्यहाँको सिद्धान्त, त्यहाँको मान्यता र त्यहाँको चाहिँ भूगोलले जुन चिज मागेको छ त्यसलाई स्थापित गर्न नगरपालिकाको समानुपातिक ढङ्गबाट विकास गर्नको लागि यही नगर सभासदहरू तपाईँ हामी सबैले नै के भन्दाखेरि यसलाई एकरूपताको आधारमा हामीले गऱ्यौँ र त्यस कारणले गर्दा त्यो भूगोल, त्यो जनसङ्ख्या बढी भएको कारणले गर्दा त्यसलाई विकास गर्नुपर्छ। नगरको मात्रै पैसाले नपुग्ने कारणले गर्दाखेरि हामीले त्यसमा चाहिँ के भन्दाखेरि प्रदेशको पैसा र केन्द्रीय सरकारको पैसाको डुप्लिकेसन नहोस् भनेर नगरपालिकाको बोर्डले त्यही पैसालाई त्यतातिर हामीले 9 र 8मा विशेष गरी केन्द्रित गऱ्यौँ। र त्यसपछि यसलाई मात्रै पनि मानेनौँ, नगरपालिकाको बोर्डले करको सङ्कलनको क्षेत्रलाई समेत पनि वडा नम्बर 10 को विषयलाई हेर्ने हो भने त्यहाँ कर असाध्यै न्यून उठ्छ, किन भन्दा त्यहाँ व्यापार व्यवसायदेखि अन्य अरू कुनै पनि कुराहरू छैन, किसानहरूको सङ्ख्या न्यून र त्यहाँ अरू कुनै पनि नभएकोले त्यहाँको कर असाध्यै कम उठ्छ। तर भूगोल जटिल, विकास अनिवार्यता, यस कारणले गर्दा तर करको क्षेत्रलाई हेर्ने हो भने तुलनात्मक रूपमा यतातिर 1 र 2, 1 र 4 मा बढी उठ्छ, तर त्यहाँ पनि हामीले त्यो रूपमा स्थापित गऱ्यौँ। त्यस कारणले गर्दाखेरि यसलाई नगरपालिकाले भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा पक्कै पनि विकासलाई केन्द्रीकृत गर्नु हुँदैन, त्यसलाई विकेन्द्रित गरेर लानुपर्छ भनेर नै नगरपालिकाले हरेक वर्ष कुनै पनि योजनाहरू पुरा गर्न सकेन भने ती पुरा नभएका योजनालाई अर्को वर्ष त्यही वडामा कन्टिन्युएसन गऱ्यौँ। र त्यस कारणले गर्दाखेरि यो कारणले भूगोललाई हामीले प्राथमिकता राखेका छौँ, जनसङ्ख्यालाई पनि प्राथमिकता राखेका छौँ। वडा नम्बर 8 र 9लाई हामीले विशेष सम्बोधन गर्नको लागि विशेष किसिमको अब चाहिँ के भन्दाखेरि त्यहाँ व्यवस्था गर्नको लागि हामीले प्रदेश मान्यज्यूसँग, सङ्घको मान्यज्यूसँग अनुरोध गर्दा गर्दै पनि नगर स्तरीय योजनाहरूलाई समेत पनि विगतको वर्षकोलाई तपाईँहरूले हेर्नुभयो भने देख्नुहुन्छ नगर स्तरीय योजना पनि हामीले त्यहाँ केन्द्रित गरेका छौँ तुलनात्मक रूपमा अन्यभन्दा धेरै। यसरी नगरपालिकाले विकासको आधारमा अगाडि बढाएको छ। त्यसकारण नगरपालिकाको एउटा मात्रै क्षेत्र विकास गरेर नगर विकास हुँदैन। हाम्रो 1 नम्बरदेखि 10 नम्बरसम्म समान ढङ्गबाट विकास गर्न सक्यौँ भने, समान ढङ्गबाट उत्पादनमा सहभागिता जनाउन सक्यौँ भने, समान रूपमा रोजगारी सिर्जना गर्न सक्यौँ भने, समान रूपमा चाहिँ उद्यमी बनाउन सक्यौँ भने मात्रै नगरपालिकाका सबै विकासका इन्डेक्सहरू पुरा हुन्छन्। त्यो इन्डेक्सहरू पुरा गर्नको लागि र हामीले चाहिँ के भन्दा अहिले जुन चाहिँ दिगो विकासको लक्ष्य प्राप्तिसँग जोडेर लानको लागि नगरपालिकाले आफ्नो स्तरबाट यसलाई कार्यान्वयन गरेको छ। त्यसकारण अझै हामीले वडा नम्बर 8 र 9लाई विशेष किसिमबाट सम्बोधन गर्नको लागि हाम्रो बोर्ड बैठकमा पनि छलफल भएको छ। किन भन्दा त्यहाँ भूगोल र जनसङ्ख्या बढी हो, यसमा विपत्ति छैन। तर एउटा सभासदज्यूलाई म के कुरा चाहिँ जानकारी गराउन चाहन्छु भने जसरी प्रदेश सरकारमा, केन्द्रीय सरकारमा प्रतिपक्षको कल्पना गरेको छ, तर स्थानीय सरकारमा संविधानले प्रतिपक्षको कल्पना गरेको छैन। त्यस कारणले गर्दा प्रतिपक्षको कल्पना नगरेको कारणले गर्दाखेरि नगरपालिकाले 1 देखि 10 वडासम्म समान रूपमा वितरण प्रणालीको अभ्यासलाई स्थापित गरेको छ। त्यसकारण यहाँ को पक्ष को प्रतिपक्ष, महालक्ष्मी नगरपालिकामा कहिले पनि यो पक्ष यो प्रतिपक्ष यसलाई हामीले स्थापित गराएका छैनौँ, यो नजिर बस्न पनि दिँदैनौँ। त्यस कारणले गर्दा कसैले पनि त्यो प्रतिपक्षको भूमिका अदा गर्छु भन्ने चाहिँ दम्भ चाहिँ नपालिदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। संविधानले परिकल्पना गरेको भन्दा बाहिर कसैले पनि यो सम्मानित सभामा बोल्नको लागि मनाही हुन्छ। त्यसकारण तपाईँ हामी सबैले चाहिँ के भन्छ, संविधानले जे चिज हामीलाई दिएको छ, संविधानले जे चिज काम गर्नको लागि हामीलाई निर्वाचित गरेको छ जनताले, त्यो काम हामीले मिलेर काम गर्नुपर्छ। यहाँ चाहिँ के भन्दाखेरि नगरपालिकामा कहिले पनि पक्ष र प्रतिपक्षको भूमिका हामीले कल्पना गरेका छैनौँ र कल्पना गर्ने पनि छैनौँ। कमसेकम पनि यो निर्वाचित चाहिँ कुरा हामी तपाईँ हामी निर्वाचित छौँजेलसम्म। त्यस कारणले गर्दाखेरि यो चिजलाई कोही पनि साथीहरूले म चाहिँ प्रतिपक्ष भन्ने कल्पना गरे त्यो चिज नसोचिदिनु हुनको लागि मैले अनुरोध गरेँ। र त्यसपछि आएर जुन अर्को चिजहरू चाहिँ वडा नम्बर 10 का सम्बन्धमा उठेका कुराहरू र अन्य कुराहरू पनि हाम्रो मेयर साहबले यसलाई प्रश्न त पारिसक्नु भएको छ। तर विकास निर्माणको कुराहरूमा नगरपालिकाले एकपछि अर्को क्रमशः चाहे त्यो पूर्वाधारको विकास होस्, चाहे चाहिँ सामाजिक क्षेत्रको स्वास्थ्यको या शिक्षाको या अन्य हामी नगरपालिकाले पहिलो नगरसभादेखि नै हामीले सिद्धिपुरलाई सम्पदा बस्ती र त्यो सांस्कृतिक सहर बनाउने र त्यहाँ चाहिँ एउटा हामीले चाहिँ लुम्बु र सिद्धिपुर यो दुईवटा वडा नम्बर 6 र 8 को यो विशेष एउटा भूगोल चाहिँ एउटा नेवारी सम्पदा र संस्कृति र कलासँग सम्बन्ध भएको कारणले गर्दाखेरि त्यसलाई हामीले नेवारी संस्कृतिको रूपमा नेवारी सङ्ग्रहालयको स्थापना गर्ने, विकास गर्ने, प्रवर्धन गर्ने भन्ने कुरा लक्ष्य राखेकै हो। र यसलाई यो निरन्तर छ। पहिलो वर्ष राखेको थियौँ, दोस्रो गर्न सकेनौँ, दोस्रोमा गर्न सकेनौँ, तेस्रो, यसलाई निरन्तर दिन्छौँ। अब जब त्यहाँको चाहिँ घर बन्छ त्यस पछाडि चाहिँ के भन्दा त्यहाँ राख्नको लागि हाम्रो तयारी हुन्छ। त्यसपछि नगरपालिकाले आवश्यक परेको बेला जुनसुकै बेलामा पनि बजेट विनियोजन गर्न सक्छ। यो कुरा हाम्रो वडा 6 को वडा अध्यक्षज्यूलाई पनि मैले जानकारी गराएको छु र हाम्रो वडा 8 को अध्यक्षज्यूलाई पनि जानकारी गराएको छु। त्यस कारणले गर्दाखेरि यसमा बजेट छैन भनेर मन दुखाउनु पर्ने आवश्यकता छैन। जब सुरुवात हुन्छ त्यसपछि गर्छौँ। यसमा नगरपालिका आफैले सुरुवात गर्ने भन्दा पनि त्यो दुईवटा वडाका वडा अध्यक्षज्यूहरूको पहलमा त्यहाँका संस्कृतिविद, त्यहाँका सम्पदाविद, त्यहाँको कला विशेषज्ञ विद्वता राख्नुहुने वर्गहरू र त्यहाँ भएका अन्य अरू एकाडेमिसियनहरू, अन्य अरू चाहिँ सामाजिक अभियन्ताहरूसँगको सहकार्यमा तपाईँहरूले यो अभियानलाई सुरु गर्नुहोस्। हामी तत्काल नगरपालिकाले बजेट विनियोजन गर्छ। जसरी अन्तर्राष्ट्रिय सङ्ग्रहालयको लागि महालक्ष्मी नगरपालिकाले बजेट विनियोजन गरिसकेको छ, जुनको काम सुरुवात भइरहेको कारणले गर्दा त्यसकारण यसमा पनि हाम्रो यो भनेको कसैको एउटाको होइन, महालक्ष्मी नगरपालिकाको समग्र पहिचानको लागि यो हरेक सङ्ग्रहालय हुन्छ, चाहे अन्तर्राष्ट्रिय धार्मिक सङ्ग्रहालय बनोस्, चाहे नेवारी सङ्ग्रहालय बनोस् या तामाङ सङ्ग्रहालय। हामीले तामाङ सङ्ग्रहालय पनि परिकल्पना गरेका छौँ, त्यहाँ पनि भयो भने नगरपालिकाले बजेट विनियोजन गर्छ। त्यस्तै गरी गणेशमान पार्कै हो त्यो। गणेशमान पार्कको लागि हिजो पनि मैले भनेको थिएँ, गणेशमान पार्कमा एउटा गणेशमान त्यो व्यवस्थापनको लागि सम्भवतः एउटा समिति होला भन्ने मैले अनुमान गर्छु र उहाँसँग विशेष गरी हाम्रो पूर्व मान्य रामकृष्ण चित्रकारज्यूसँग पनि मैले पटक पटक कुरा गरेको छु। त्यो कमसेकम त्यसको गुरुयोजना र त्यसको एउटा सन्दर्भमा हामीले दिनुहोस्, नगरपालिकाले बजेट आवश्यक विनियोजन गर्नको लागि पनि सजिलो हुन्छ र नगरपालिकाभित्रको त्यो पार्क हो र नगरपालिकाले त्यसलाई अपनत्व लिनुपर्छ भन्दा त्यो अहिलेसम्म नआएको कारणले गर्दाखेरि हामीले त्यसलाई नगरपालिकाले बजेट विनियोजन गर्न सकेका छैनौँ। हामीले तर पनि हामीले केन्द्रीय सरकारसँग र प्रदेश सरकारसँग गणेशमान पार्कलाई व्यवस्थित गर्नको लागि र त्यसलाई प्रवर्धन गर्नको लागि त्यो हाम्रो सम्पत्ति हो, त्यो सम्पत्तिलाई प्रवर्धनको लागि बजेटको हामीले माग गरेर पठाएका छौँ। र तपाईँहरूबाट पनि म विनम्रतापूर्वक के अनुरोध गर्छु भने कमसेकम सम्बन्धित सञ्चालक समिति छ कि व्यवस्थापन समिति छ कि के छ त्यो नगरपालिकामा आएर हामीलाई दियो भने अहिलेसम्मको त्यहाँको हिसाब किताब पनि हामीले पाएका छैनौँ। किनभने त्यहाँ हरेक वर्ष मलाई के जानकारी छ भने नेपाल सरकारले बजेट विनियोजन गरेको छ, त्यहाँ काम पनि भइरहेको छ, त्यो काम भइरहेको चिज पनि नगरपालिकालाई जानकारी छैन। त्यहाँ जस्तो गणेशमान जीको चाहिँ के भन्दाखेरि हाम्रो आदरणीय नेता गणेशमानजीको चाहिँ शालिग पनि अनावरण भयो, त्यो अवस्थामा पनि महालक्ष्मी स्थापित भयो, अनावरण त भयो कि भएन मलाई थाहा छैन, तर महालक्ष्मी नगरपालिकाको म मेयरको हैसियतले आजसम्म मलाई त्यसबारेमा जानकारी छैन। त्यसकारण हामी समान रूपमा मनमोहन टावर, मनमोहन पार्क र गणेशमान पार्क र गणेशमान सुब्बा त्यो सबैलाई समान रूपमा हामी चाहिँ के भन्दाखेरि अगाडि बढाउँछौँ। यो दुइटै हाम्रो नेपालको राजनीतिक इतिहासमा स्वर्ण अक्षरले लेखेका राजनेताहरू हुनुहुन्छ भने महालक्ष्मी नगरपालिकाको नि विकास निर्माणमा यो दुइटै टावर र दुइटै पार्कले चाहिँ हाम्रो पर्यटनको विकासदेखि लिएर हाम्रो नगरपालिकाको पहिचान र आर्थिक विकासमा यसले महत्त्व पुर्याउने भएको कारणले गर्दा यो दुइटै हाम्रो लागि समान महत्त्वको छ। यसमा नगरपालिकाले यसलाई प्रायोरिटीमा राख्ने, यसलाई प्रायोरिटीमा नराख्ने भनेर भन्दैन, दुइटैलाई समान दृष्टिकोणले समदूरीमा राखेर अगाडि बढाउने महालक्ष्मी नगरपालिकाको नीति छ र त्यही अन्तर्गत चाहिँ हामीले काम गरिरहेको मैले चाहिँ जानकारी गराएँ। अनि अर्को सिद्धिपुरदेखि थाइबा जाने जुन बाटो महालक्ष्मी नगरपालिकाकै पहलमा हाम्रो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, त्यसलाई बाटोको सीमाङ्कन गरेर 8 मिटर काम गरेर त्यो बाटो चाहिँ के भन्दाखेरि पिचको काम गत वर्षदेखि सुरु भएको छ। यो वर्ष पनि त्यहाँ परिरहेको कारणले गर्दा काम सुरु भइरहेकोले गर्दाखेरि महालक्ष्मी नगरपालिकाले बजेट हाल्न नहालेको। किन भन्दाखेरि प्रदेश सरकार, केन्द्रीय सरकार या सरकारी अन्य निकाय वा गैर सरकारी संस्था, चाहे एनजिओ होस् चाहे एनजिओ होस्, कुनै पनि संस्थाहरूबाट यदि विकासका कामहरू या अन्य कामहरू भएको छ भने त्यही ठाउँमा बजेटलाई फेरि दोहोऱ्याउनु, त्यसलाई डुप्लिकेसन हुने भएकोले गर्दाखेरि त्यो एक किसिमको बजेटको दुरुपयोग हुने भएकोले गर्दाखेरि त्यो नराखिएको। त्यसकारण त्यो हाम्रो महत्त्वको बाटो हुँदाहुँदै पनि हामीले त्यहाँ नराखेको, त्यसको र त्यही बाटोबाट तपाईँहरूलाई जानकारी नै छ, हामी निर्वाचित भएर आइसकेपछि नै महालक्ष्मी नगरपालिकाबाट चाहिँ के भन्दा सिद्धिपुर खानेपानी ट्याङ्कीबाट हामीले चलाएका थियौँ। अहिले त्यो माथि बढेर झन्डै खैरोसम्म पुगेर त्यहाँदेखि चाहिँ काठमाडौँ रत्नपार्क र चाहिँ के भन्दा यता कलङ्की जाने यातायात समेत पनि सञ्चालन भएको छ। यो हाम्रै पहलमा तपाईँ हामी सबैले ल्याएको हौँ। त्यसकारण यो सबै विकास निर्माणको प्रक्रियाहरू जे जति कामहरू भएका छन् यसमा तपाईँ सबैको सहयोग साथ को कारणले नै यो सम्पन्न हुन सफल भएको हो र यसको श्रेय पनि तपाईँहरूलाई नै जान्छ। त्यस कारणले गर्दाखेरि हाम्रो नगरपालिकाभित्र जति काम गरेका छौँ त्यो सबै कामको श्रेय चाहिँ तपाईँहरूलाई नै म दिन चाहन्छु। अर्को दोस्रो विशेष गरी माने चैत्यको बारेमा जुन उठाउनु भएको छ, रोडम्यान साहबले पनि यसको जवाब दिइसक्नु भएको छ। माने चैत्य पहिलो वर्ष नै।